दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूको बीचमा यहाँहरूको लोकप्रिय कार्यक्रम तराई मधेस बहस कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार, यहाँहरूलाई तराई मधेस बहस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, मुख्यतः आज हामीले निर्धारित गरेको समय अनुसार केही ढिला हुन गएको हुनाले यहाँहरू समक्ष क्षमा प्रार्थी छौँ र कार्यक्रमलाई सुरुवात गर्नु अघि आज मुस्लिम समुदायहरूको पर्व बकर ईदको सम्पूर्ण मुस्लिम समुदायहरू जो देश तथा विदेशमा छरिएर बसिरहनु भएको छ उहाँहरूलाई तराई मधेस खबर परिवारको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र दर्शकवृन्द, त्यसै गरी आज हामीले तराई मधेस बहस कार्यक्रममा निम्त्याएका छौँ सिराहाको औरही पालिकाका अध्यक्ष शिवजी यादवजीलाई। हजुरलाई स्वागत छ तराई मधेस बहसमा।
तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो तराई मधेसको सञ्चालक आशानन्द यादवजी र विवेक परियारजी, तपाईँ दुवैलाई म हार्दिक हार्दिक अभिनन्दन गर्दछु।
धन्यवाद मेयर साहब। मेयर साहब, पहिलो त हजुरको पालिकाको भौगोलिक परिचय राखिदिनुहोस्, मैले यहाँबाट सुरुवात गरेँ।
सबभन्दा पहिला त जति पनि यो तराई मधेस खबर सुन्ने श्रोतागण छ उहाँहरूलाई पनि म औरही पालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार, नमन, वन्दन, प्रणाम, अभिनन्दन गर्दछौँ। वास्तवमा हाम्रो औरही गाउँपालिकाको चाहिँ भौगोलिक जुन क्षेत्र छ, औरही गाउँपालिकाको चाहिँ 5वटा वार्ड छ र हाम्रो गाउँपालिकाको पूर्व बरेपट्टि पालिका छ र पश्चिममा सिराहा नगरपालिका छ, दक्षिणमा भारतको बोर्डर छ र उत्तरमा तपाईँको सुखीपुर नगरपालिका छ। र हाम्रो गाउँपालिकामा चाहिँ झन्डै हामीले त्यो 27,630 हाम्रो पालिकामा जनता छन्। त्यो हाम्रो मतलब पालिकाको चाहिँ भौगोलिक क्षेत्र हो।
मेयर साहब, हजुर चुनाव लड्नु अघि वा तपाईँ चुनावी क्षेत्रमा लडिरहँदा तपाईँको नाराहरू के के थियो?
सबभन्दा प्रमुख नारा मेरो चाहिँ चुनावी घोषणामा के थियो भने शिक्षा, स्वास्थ्य, कृषि, यातायात र वन परियोजना, खानेपानी, यो कुराहरूमा हाम्रो बढी फोकस थियो र युवा शक्तिलाई, युवालाई चाहिँ अगाडि बढाउने, महिलालाई चाहिँ सम्मान दिने यो कार्यक्रम हाम्रो चाहिँ त्यो चुनावी घोषणामा थियो।
तपाईँको चुनावी नाराहरूमध्ये तपाईँले गर्नुभएको कामहरू के के हो त?
अब हाम्रो चुनावी नारामा सबभन्दा प्रमुख कार्यक्रम हामीले शिक्षामा धेरै चाहिँ काम गरेको छौँ, किनभने हाम्रो गाउँपालिकामा हामीभन्दा पहिला चाहिँ जिरो अवस्थामा थियो हाम्रो शिक्षा र हामीले शिक्षामा धेरै भौतिक निर्माणमा धेरै लगानी गरेको छौँ र गुणस्तरीय पढाइ लेखाइमा पनि हामीले चाहिँ धेरै प्रयास गरेका छौँ। र हाम्रो कालमा चाहिँ हाम्रो श्री सुन्दर जनता माविमा +2 मतलब सञ्चालन भएको छ र एक कक्षादेखि इङ्ग्लिस मिडियममा पढाइ चाहिँ जारी भएको छ। र हाम्रो कालमा चाहिँ यो 2.5 सालको कालमा हामीले 5वटा विद्यालयलाई चाहिँ स्तरोन्नति गरेको छौँ, कक्षा अपग्रेड गरेको छौँ, जसमा चाहिँ 7 क्लास चलिरहेको त्यसमा 8, 9 चलिरहेको छ अहिले। र एउटा नयाँ मावि चाहिँ पनि निर्माण गरेको छौँ, कहरबा जनता मावि मतलब कहरबा चाहिँ अहिले निर्माण गरेको छौँ। र हाम्रो पालिकामा सबै 15वटा विद्यालय छन्, जसमा लगभग लगभग सबैमा चाहिँ गुणस्तरीय पढाइ लेखाइ चाहिँ अगाडि बढेको छ।
जसरी हजुरले यसरी शिक्षा क्षेत्रको बारेमा बताइराख्दा पछिल्लो समयमा देखियो तपाईँकै पालिकामा रहेका विद्यार्थीहरू चाहिँ आन्दोलित भएका थिए। विद्यार्थीहरू आन्दोलित हुनुको कारण के थियो मेयर साहब?
अब यस्तो छ, हामीले र हाम्रो 4 नम्बर वडा अध्यक्षजी श्री सुरेन्द्र कुमार यादवजी हामी दुवैजना मिलेर शिक्षालाई उन्नति स्तर गरौँ भने हामी दुवै चाहिँ विचार गरेर चाहिँ सबै विद्यालयमा कोचिङ कक्षाको पनि अतिरिक्त कक्षाको पनि हामीले व्यवस्था मिलाएको छौँ र किशोरी शिक्षा पनि हामीले मिलाएको छौँ। त्यो आसमा नेपालको सहयोगमा चलिरहेछ र एउटा 4 नम्बर वार्डमा कोचिङ कक्षा पनि चलिरहेछ, जसको अवस्था पनि ठिकै छ। सुजा माविमा पनि कोचिङ कक्षा चलिरहेछ, त्यो जनता त्यो जमावि दरैयामा पनि चलिरहेछ। अब के छ, अब हुन्छ नि त दुईवटा काम गर्ने, अब शिक्षाले त व्यवसायिक भन्नु पर्दैन, तर मान्छेले चाहिँ आजको कालमा आजको दौरमा यो बेचैनी आपाधापीमा मान्छेले आफ्नो यो जीवन चलाउन कठिनाइ भएको कारणले त्यो कारण त्यसमा तपाईँको सुजमा र त्यो कक्षा कोचिङ कक्षाको सरहरूको बिचमा एउटा अन्तर्द्वन्द्व भयो र एउटा कपिलदेव यादव सर हुनुहुन्थ्यो, उहाँको कुरा चाहिँ विद्यार्थीलाई अपशब्द भनेको थियो। त्यही कारण भएर विद्यार्थीहरू आन्दोलित भएको थियो र हाम्रो पढाइ लेखाइ र हाम्रो व्यवस्थाको कारणले आन्दोलित भएको मतलब थिएन।
जस्तो शिक्षकको कारणले विद्यार्थीहरू आन्दोलित भए, शिक्षकले अशब्द प्रयोग गर्नुभयो, उहाँ शिक्षक कारबाहीमा पर्नुभयो कि पर्नु भएन?
हजुर।
तपाईँहरूले कारबाही गर्नुभयो कि?
अब कारबाही भयो त्यो हाम्रो सुजमा बीबाट उहाँले गइसक्यो, अब उहाँबाट उहाँलाई सरुवा गराइदियो।
उहाँलाई सरुवा गराइदिनु भयो।
हजुर।
हजुर, बाटोघाटोको अवस्था के छ मेयर साहब?
अब हाम्रो दोस्रो अवस्था हामीले स्वास्थ्यलाई लिएको थिएँ। एक नम्बरमा हामीले शिक्षा र दोस्रो थियो हाम्रो स्वास्थ्य, तेस्रोमा हाम्रो चाहिँ यातायातको कुरा थियो, बाटोघाटोको सडकको कुरा थियो, जसमा हामीले सबैभन्दा किसान, किनभने म पनि एउटा किसानको छोरा र हाम्रो जुन गाउँ छ देहात इलाका छ त्यहाँ धेरैजसो किसानै छन्, अब 80% भनौँ किसानै छन्।
बाटोघाटो सडकहरू। हजुर,
हामीले किसानको सुविधाको लागि अहिलेसम्म हामीले जम्मा 45वटा कृषि रोड कृषि सडक हामीले निर्माण गरिसकेका छौँ र जसमध्ये औरही वार्ड नम्बर 5 मा सबैभन्दा बढी छ र सबै वार्डमा ल्याएर 45वटा हामीले नयाँ सडक निर्माण गरेको छौँ र हाम्रो पुरानो सडकलाई पनि स्तरोन्नति गरेको छौँ र स्तरोन्नतिमा हामीले धेरै सडकमा ढलान पनि गरेको छौँ, माटो ग्राभल पनि दिएको छौँ। जुन जीर्ण शीर्ण अवस्थामा थियो त्यसलाई हामीले चाहिँ नयाँ चाहिँ निर्माण गरेको छौँ, बनाएको छौँ। यातायातको व्यवस्था धेरै राम्रो भएको छ र मतलब तपाईँको हाम्रो प्रदेश सरकारको पनि बजेट र सङ्घ सरकारको पनि बजेट हाम्रो पालिकामा चाहिँ लगानी भइरहेको छ, जसको कारण अहिले हाम्रो पालिका सबैभन्दा सबै पालिकाभन्दा बाटोघाटोमा अगाडि छ।
स्वास्थ्यको अवस्था के छ
स्वास्थ्यको अवस्था पनि ठिकठाक छ, राम्ररी छ। किनभने मभन्दा पहिला चाहिँ हाम्रो अस्पतालमा चाहिँ इमर्जेन्सी सेवा थिएन। म जितेर आउँदा बित्तिकै 2 महिनापछि सबभन्दा पहिला हामीले त्यो 24 घन्टे सेवाको व्यवस्था औरही अस्पतालको लागि हामीले मिलाएको छौँ र बर्थिङ सेन्टरको भी व्यवस्था पनि राम्ररी छ, त्यहाँ सबै मिसिनहरू पनि राखेको छौँ र औरही अस्पतालमा तपाईँ भन्नु सबभन्दा राम्रो हाम्रो जुन मिसिन छ ल्याब टेस्टको, त्यो धेरै राम्रो मतलब मिसिन छ। जुन रिपोर्ट हाम्रो काठमाडौँमा दिन्छ र जनकपुरमा दिन्छ त्यही सेम रिपोर्ट हाम्रो अस्पतालले औरही अस्पतालले दिइरहेछ र त्यहाँ तपाईँको एक्सरेको पनि व्यवस्था छ, जेनेरेटरको व्यवस्था पनि छ र त्यहाँ मतलब तपाईँको कार्य त्यो के भन्छ कर्मचारी पनि ठिकैठाक छ र हामीले सबै वार्डमा चाहिँ चारै वार्डमा राम्ररी व्यवस्था मिलाएको छौँ, औषधिको व्यवस्था पनि राम्ररी मिलाएको छौँ।
मेयर साहब? जस्तो स्थानीय सरकारको हामीले देख्दै गर्दा कतिपय स्थानीय वा भनौँ स्थानीय सरकारहरूले चाहिँ वर्षको अन्तिम अन्तिममा असाढ आएपछि चाहिँ विकास निर्माणको कार्यलाई तीव्रतामा दिने, जसकारण अब कतिपय अवस्थामा हामीले देखिरहेका हुन्छौँ हिलो भएका सडकहरूमा ग्राभेल झारेको हुन्छ र यो असाढको कारणले वर्षा हुने, त्यो झारेको ग्राभेलमध्ये आधी त त्यो वर्षाले नै लिएर जान्छ जस्तो परिस्थितिहरू पनि हामीले देखिरहेका हुन्छौँ। तपाईँको पालिकामा यो असाढे विकासको तेजी चाहिँ कुन हिसाबमा बढिरहेको छ?
तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो विवेक सर। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीहरूको चाहिँ अवस्था जुन छ पालिकाको र यो देशको अवस्था जुन छ विकासको पैसा दिने, अब त्यो चार किस्तमा पैसा पठाउँछ। अब वास्तवमा मतलब धेरैजसो पैसा चाहे राजस्व बाँडफाँट हो या मतलब हाम्रो मतलब के भन्छ यो सम्मानीकरणको हो, त्यो पार्ट बाई पार्ट पठाउँछ। किनभने हामीले गरिब देशमा जन्मेको हो, हाम्रो देश गरिब हो, आर्थिक सङ्कट देशमा छन्, त्यो कारण पनि एउटा हो। पैसा चाहिँ एकैचोटि पठाउँदैन होइन, त्यसको चाहिँ किस्ता बाई किस्ता मतलब पठाउँछन्। र सबभन्दा के हुन्छ, सडक बाटो निर्माण गर्नमा हाम्रो सबभन्दा बढी चुनौती माटोको हुन्छ सर।
हजुर,
अब माटो त सबै महिना उपलब्ध हुँदैन, किनभने फसल हुन्छ खेतमा, अब खेत खाली हुँदापछि नि त मतलब माटो हुन्छ। अब त्यही कारण एउटा त्यो पनि हो। र यो साल चाहिँ वर्षा पहिलादेखि नै सुरु भइसकेको छ, मनसुन सक्रिय भइसकेको छ, त्यो कारणले अब यसले एउटा माटो चाहिँ हामीले कहाँबाट लिने, कहाँ राख्ने, त्यो एउटा चुनौतीको विषय बनेको छ। तर पनि अहिले हाम्रो पालिकाको विकास चाहिँ राम्रै छ। हामीले कतिपय चाहिँ रोड पनि ढलान गरिदिएका छौँ र अहिले सञ्चालनमा पनि छ र माटो ग्राभेलको पनि काम राम्ररी भएको छ। अब यो त देशको कारणले यो असारे विकास नाम भएको छ। अब यो कहिले परिवर्तन हुन्छ? अब म पनि यसको विरुद्धमा थिएँ।
यो असाढे विकास गरिरहँदा यो चुनौती छ कि छैन मेयर साहब?
छ, धेरै चुनौती छ। अब 2 रुपियाँको सट्टामा 4 रुपियाँ खर्च पनि हुन्छ र अप्ठ्यारो धेरै हुन्छ, मेहनत धेरै पनि हुन्छ, मानसिक तनाव पनि बढी हुन्छ र उपभोक्ता समितिमा होस् या टेन्डरमा होस् या बिडिङ होस् या मतलब तपाईँको जुन तरिकाले यो विकास हुन्छ त्यो सबैलाई तनाव हुन्छ।
हजुर,
अहिले हाम्रो पालिकामा तपाईँको तीव्रता छ कार्यक्रम कामको, किनभने अहिले हाम्रो जुन मतलब सुन्दर जनता माविमा हाम्रो जुन विद्यालयको भवनहरू निर्माण भइरहेको छ त्यो हाम्रो सङ्घ सरकार स्थानीय सरकार दुवैको समन्वयमा म्याचिङ फन्डमा अब 8 करोडको बजेट हो, 4 करोड हामीले पालिकाबाट लगाएको छौँ र 4 करोड माथिबाट मतलब भेटेको छ। त्यो एउटा काम हाम्रो एउटा भवन चाहिँ दुई तले निर्माण भइसकेको छ र अर्को बिल्डिङ उस्तै उस्तै चाहिँ अहिले निर्माणको काममा अधीनमा छ। र एउटा हाम्रो कृषि बजार, औरही कृषि बजारको काम भइरहेछ, जसमा तपाईँको 3.25 करोडको बजेट हो। अब त्यसमा अहिले धेरै चुनौती छन्। काम त त्यो के भन्छ इँटको ढलानको रोड सरियाको त्यो काममा त कुनै दिक्कत छैन। त्यो मेन पावर पनि धेरै राखेको छ ठेकेदारले, काठमाडौँको ठेकेदार छ। अब त्यसले लेबर त 35-40 राखेको छ। काम एकदम राम्रो रहेछ, तर माटोको लागिले उहाँलाई पनि चुनौतीको रूपमा छ। उहाँलाई अब माटो कहाँबाट निस्किन्छ, कहाँबाट आउँछ, त्यो हामीले 2-3 दिनदेखि माटोको व्यवस्था मिलाइरहेको छौँ। कुनै खेतबाट गाडी निस्किरहेको छैन, त्यो त छ। अब ढलानवाला कामहरू चाहिँ तपाईँको 4-5वटा रोडहरू ढलान मतलब अहिले गतिमा छ, भइरहेछ, त्यो तपाईँको भइरहेछ। र हाम्रो यो काममा चुनौती त छ सर।
जस्तो मेयर साहब यो असाढे विकास हुँदै गर्दा अब ल ठिक छ, कतै तपाईँले ढलान गरिरहनु भएको छ सडक, वा कतै भौतिक संरचनाको ढलान हुँदैछ वा वाल निर्माण हुँदैछ, त्यो बिचमा पानी पर्दियो भने त त्यो त खेर गयो नि त। त्यो सिमेन्टी, त्यो बालुवा, त्यो माटो जुन बनाउनु भएको छ ढलान गर्नको लागि, त्यो त खेर जान्छ नि त।
यस्तो छ अब
त्यो खेर गएको त्यो सिमेन्टीहरू त्यसमा त लगानी त जनताको छ नि।
होइन, अब यस्तो छ, अब त्यसमा जुन ठाउँमा ढलान हुन्छ त्यो उपभोक्ता समितिहरू या ठेकेदारहरू आफ्नो बढी मान्छेहरू राख्छन्, साधन स्रोत राख्छन्, पल्ली त्रिपाल सबै व्यवस्था मिलाएर राख्छ। अब के छ तपाईँको कार्य मिसिनबाट काम हुन्छ, अब लेबरबाट हुँदैन।
हजुर,
अब मिसिनले नै चाहिँ सिमेन्ट लिइरहेछ, बालुवा गिट्टी सबै लिइरहेछ। अब पानी पर्ने बेलामा चाहिँ मसिनैमा हुन्छ, उसले त घुमिरहन्छ, अब त्यसमा खराब पनि हुँदैन। र झर्ने ठाउँमा चाहिँ पल्ली त्रिपालको व्यवस्था मिलाएर राख्छन् पानी पर्ने बेलामा। अब ठिक छ, अब 8-10 घन्टामा त सेट भइहाल्छ, त्यति मतलब खेर जाँदैन। अब पहिला मान्छेबाट काम हुन्थ्यो, धेरै खराब हुन्थ्यो, अब अहिले मिसिनबाट हुन्छ अनि बचत हुन्छ त्यसमा।
तपाईँ एउटा मेयरको पालिका अध्यक्षको तहबाट होइन, एउटा नेपाली नागरिकको तहबाट भन्नुहोस् त, यो असाढे विकास फेरिनु पर्ने हो कि होइन?
यो एकदमै चाहिँ राम्रो कुरा हो। त्यसको पहिलादेखि म पनि विरोधमा थिएँ, किनभने यो राणाकालदेखि नै, अब राणाकालदेखि अहिलेसम्म परिवर्तन भएको छैन। अब यो देशमा त के धेरै कुरा परिवर्तन भए, धेरै चाहिँ कानुन पनि निर्माण भए, संविधान पनि चेन्ज भए, संशोधन मतलब भए होइन, तर यो अहिलेसम्म मतलब गएको छैन।
धेरै कुराहरू परिवर्तन भए, निर्माण भए। हजुर,
अब किनभने अब हामी एउटा मधेसवादी दलको प्रतिनिधि हौँ अहिले होइन, अब हामीहरू मधेसवादी दलबाट नेतृत्व गरिरहेछौँ। अब हामीले त्यो शासक वर्गहरूलाई त निवेदन गर्न चाहन्छौँ होइन, उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ, उहाँहरू आदरणीय सम्माननीय छन्। यो व्यवस्थालाई चेन्ज गर्न राम्रो हुन्छ, किनभने भारतमा त्यो चाहिँ क्लोजिङको समय मार्च हुन्छ होइन, र हाम्रो चाहिँ देशमा यो असार महिनामा हुन्छ।
असाढ हुन्छ।
अब हामीले चाहिँ 3-4वटा व्यवस्था हामीले नै हेऱ्यौँ होइन। अब राणाकालको कुरा हामीले सुनेछौँ, हेरे त छैन, तर राजतन्त्र हेरेको छौँ, प्रजातन्त्र हेरेको छौँ, गणतन्त्रमा अहिले हामी छँदैछौँ। तर यो व्यवस्थाले चेन्ज भएको छैन, त्यो हुनु पर्यो। किनभने अब विकास गर्नमा खर्च पनि बढी हुन्छ। अब यसमा मेरो सोचाइ, मेरो चाहिँ साइकोलोजी के बनिरहेको छ भने अब हाम्रो जुन मधेसको अब तपाईँ कुरा उठाउनुभयो, कुरा अलि अगाडि बढ्छ, किनभने यो मधेस, पहाड र हिमाल हाम्रो तीनवटा क्षेत्रमा बढिएको हाम्रो देश हो र हाम्रो देशमा मधेसमा चाहिँ बढी चाहिँ त्यो हाम्रो राजस्व उठिन्छ होइन।
हजुर
हाम्रो मतलब तपाईँको 77% दुई कति हाम्रो चाहिँ आम्दानी छ राजस्वको, र खर्च मतलब चाहिँ हामीलाई कति दिन्छ, हामीलाई विकास गर्नको लागि 12% कति दिन्छ होइन, 13%। उहाँहरूको जति मतलब राजस्व उठ्छ त्यो ऊ हामीलाई मधेसलाई दिन्छ र मधेसमा जति राजस्व उठ्छ ऊ त्यो पहाडमा लगानी गर्छ। र त्यसमा अरू एउटा महत्त्वपूर्ण कुरा के छ भने यो असार महिनामा, किनभने पहाडमा त त्यति दिक्कत हुँदैन विकास गर्न, तर मधेसमा धेरै चुनौती छ। किनभने मधेसमा हाम्रो जनता, हाम्रो युवा पनि दिग्भ्रान्त छ, त्यसलाई युवाहरूलाई पनि अलगै बाटोमा मान्छेले लगाएको छ। त्यो सृजनात्मक होइन, ध्वस्तको चाहिँ बाटोमा लागेको छ। युवाहरूलाई उस्काइदिन्छ कुनै दलले, विकास गर्नमा पनि अप्ठ्यारो भइरहेको छ। त्यसमा के हुन्छ, अधिकांश पैसा हामीलाई पैसा पनि कम दिन्छ त्यो हाम्रो नेपाल सरकारले, र हामीले त्यो पैसामा पनि विकास, सम्पूर्ण विकास गर्न दिँदैन। त्यसमा धेरै जसो पैसा फ्रिज भएर जान्छ। अब सशस्त्र बजेटमा 5 करोड 5.5 करोड रुपियाँ प्रत्येक साल फ्रिज हुन्छ, किनभने धेरै जसो कार्यक्रमको त्यो कार्यविधि मेट गर्दैन र गाउँघरमा सडक बनाउनमा, विद्यालय बनाउनमा, अरू अरू काम गर्नमा मान्छेहरूलाई उक्साएर लगाइदिन्छ, त्यहाँ काम रोकाइदिन्छ। र त्यो काम रोकाएपछि मलाई लाग्छ कि एकाउन्टेन्ट र प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतलाई माथिबाट नै सायद उहाँहरूमाथि दबाब हुन्छ, उहाँहरूलाई निर्देशन हुन्छ कि बढीमा बढी पैसा त्यो मधेसबाट फ्रिज गराएर ल्याउनुहोस्। त्यो भएर पनि एउटा यो व्यवस्था मिलाएको छ सायद मलाई लाग्छ, किन मैले अनुभव गराएको छु।
हजुर।
किनभने त्यो हाम्रो एकाउन्टेन्ट, लेखा सर र मतलब प्रमुख प्रशासकीय अधिकृत पनि आनाकानी मतलब गरिरहेको हुन्छ, त्यो पेमेन्ट दिनमा, त्यो कार्यक्रम सञ्चालन गर्नमा, कार्य आदेश दिनमा। किनभने पहिला गर्दाखेरि पैसा त सबै भइहाल्छ खर्च होइन, अहिले त्यसै कारणले लास्टमा आएर उहाँहरूले आनाकानी गर्दा गर्दै धेरै जसो मतलब विकास हुन सक्दैन, त्यो पैसा फ्रिज भएर चाहिँ फेरि फिर्ता भएर उहाँहरूकै खातामा जान्छ। त्यो पनि एउटा मुख्य कारण हुन सक्छ।
मेयर साहब, अब मैले तपाईँलाई अलिकता फरक विषयतिर जोड्ने। पछिल्लो चरण जसरी तपाईँको पालिकामा हजुरले एउटा जग आयोजना गर्ने लाग्दा त्यहाँ जोडियो एउटा डोम समुदायको घर, हजुरले जातीय छुवाछुत भेदभावको क्रममा चाहिँ हजुरले उठीबासे गर्नुभयो, तपाईँमाथि मुद्दा पनि दर्ता भयो, तपाईँ प्रहरी हिरासतसम्म पुग्ने भयो र तपाईँ त्यसरी प्रहरी हिरासतमा रहँदै गर्दा मुख्यतः खास गरी हिन्दूवादी सङ्गठनहरू प्रदर्शनमा आए। हिन्दू सम्राट सेना लगायतका जो हिन्दूवादी सङ्गठनहरू छन् उनीहरूले प्रदर्शन गरे तपाईँको पक्षमा। यसरी यो कोणबाट यसरी हेर्दै गर्दा कतै तपाईँ राजतन्त्रको पक्षमा त होइन भन्ने प्रश्न, यो मेरो प्रश्न है तपाईँलाई।
होइन, सबभन्दा यो प्रश्न चाहिँ गम्भीर विषय हो। वास्तवमा त्यो दीपक मल्लीको घर उठीबासमा त्यो जानी जानी चाहिँ गरेको होइन। सबभन्दा पहिला त्यो दीपकलाई या सार्वजनिक जग्गाहरूको लागि पालिकाबाट 5 नम्बर वार्डबाट पटक पटक चाहिँ सूचना प्रकाशन भएको छ र दीपकजीलाई पनि 3 पटक चाहिँ चिठी भेटेको छ कि तपाईँ अफिसमा आएर भेटघाट कुराकानी गर्नुहोस्, त्यो घर चाहिँ हटाउनुपर्छ, किनभने त्यो ठाउँमा औरही कृषि बजार निर्माण हुनको लागि 3.25 करोड रुपैयाँ आएको छ र त्यो कार्यक्रम सुरु हुन्छ, त्यसको टेन्डर प्रक्रियामा छ। त्यति बेला अब टेन्डर चाहिँ स्वीकृति अब त काम पनि त्यसको आधाभन्दा बढी पनि भइसकेको छ। जुन ठाउँमा उहाँको घर छ त्यही ठाउँमा प्रवेशद्वार मतलब गेट निर्माण भएको छ, त्यो अहिले एकदम वर्तमानमा प्रमाणित छ। मेरो मनमा केही त्यो छुवाछुत भेदभाव बचपनदेखि मतलब छैन, किनभने पहिला म कम्युनिस्ट विचारधाराको मान्छे होइन, कम्युनिस्ट पार्टीबाट नै मतलब जन्मेको नेता म होइन, र मेरो बुवा आजीवन कम्युनिस्ट हुनुहुन्थ्यो। मेरो बुवा पनि 39 सालमा चुनाव जित्नुभएको थियो औरहीमा, र त्यो राजतन्त्रको विरोधमा पहिलादेखि 36 सालको क्रान्तिमा अग्रणी भूमिका थियो र बुवाको राजनीतिक कालमा मेरो 1.5 बिघा जग्गा चाहिँ बिकेको छ र हामीले धेरै दुःख भोगेको छौँ। किनभने गरिबको छोरा, अब त्यति धन पनि थिएन, पुँजी पनि थिएन, मैले कमाएर मजदुरी पनि गरेको छु। मैले सबै काम गर्दा गर्दै जनताको पनि सेवा गर्दा गर्दै आएको र जनता ममाथि भरोसा विश्वास गरेर हामीले दुई दुई पटक चाहिँ जिताएको छ। अब 74मा त बेइमानी शैतानी गरेर मलाई 6 मतले पराजित गरेको, तर पनि मैले विचलित भएन। म साहसलाई मतलब बढाएर म 5 साल काम गरेर चाहिँ फेरि मैले जितेँ। त्यो मेरो मनमा त्यो छैन, कतै थिएन। म छुवाछुतको पनि मान्ने मतलब छैन। तर के छ भने हिन्दूवादीहरूले हाम्रो यज्ञमा, यज्ञ भने संसारको कल्याण गर्ने कुरो हो, विषय हो। यज्ञले सम्पूर्ण विश्वलाई कल्याण गर्छ, हाम्रो पर्यावरणलाई सुरक्षा गर्छ, होइन। अब आजको परिस्थिति के छ हाम्रो, मतलब यो मनसुन जुन बेलामा सक्रिय हुने हुन्थ्यो त्यो छैन, त्यो नहुने बेलामा भएको छ, मानिसलाई दुःख दिएको छ। त्यही त मतलब त्यो अहिलेको प्राकृतिक नाराज छ। त्यसमा के छ, हिन्दूवादीहरूले त्यसको यज्ञ सुरक्षा गर्नुको लागि, यज्ञ गराउनुको लागि, यज्ञ बचाउनुको लागि उहाँहरूले धेरै मेहनत पनि गरे, धेरै उहाँहरूले आफ्नो समय पनि लगानी गरे, त्यसको लागि धन्यवाद छ उहाँहरूलाई। तर के छ भने यो आध्यात्मिक पथ भने क्रान्तिकारी पथ हो। अध्यात्म कुनै अफिङको गोली होइन, धर्म कुनै अफिङको गोली हुँदैन, जसले पनि खाएर नसामा जुन्छ त्यो होइन। त्यो क्रान्तिको पथ हुन्छ, परिवर्तनको मतलब पथ हुन्छ। त्यही भएर उहाँहरूले चाहिँ गर्नुभयो। तर मैले त्यो राजतन्त्रको समर्थक होइन, राजतन्त्रको म समर्थन गर्ने मान्छे पनि होइन। म गणतन्त्रवादी हो, गणतन्त्रको समर्थन गर्ने हो र म यो मतलब विश्व अखिल गायत्री परिवारको सदस्य हुँ। त्यसको नाता मैले यो अध्यात्मको विषयमा मैले लागेको छु, किनभने समाजमा परिवर्तन गर्ने धेरै विषयवस्तु छन्। किनभने हाम्रो मिसनको चाहिँ उद्देश्य छन्, मानवमा देवत्वको गुण र धरतीमा स्वर्ग अवतरण हुन्छ। सबै मनुष्यमा देवत्वको गुण हुन्छ, देवता भइहाल्छ भने यो धरतीमा एटोमेटिक स्वर्ग आउँछ, त्यो हामीहरूको लक्ष्य।
भनेपछि अहिलेको वर्तमान परिस्थितिलाई देख्दा यति बेलाको विकल्प राजतन्त्र कि गणतन्त्र?
हजुर, त्यो त जनता सुखी चाहिँ मान्छे सुखी त गणतन्त्र व्यवस्थामा हुन्छ, राजतन्त्रमा सुखी हुँदैन जनताले। ठिक छ, त्यो आसेपासेको मान्छे या राजाले त्यो भाडामा ल्याएको मान्छे हो। जति हामीले त्यो हेरिरहेछ काठमाडौँमा अहिले जुन क्रान्ति गरिरहेछ, आन्दोलन
भनेपछि शिवजी यादव आफै एउटा धार्मिक मान्छे, तपाईँ धार्मिक मान्छे हुनुहुन्छ, तपाईँ धर्म कर्ममा विश्वास गर्नुहुन्छ र तपाईँ त्यही कर्ममा लागिराख्नु भएको छ, तर तपाईँलाई राजा चाहिएन,
धार्मिक हो, हजुर हजुर, राजा चाहिँदैन, किनभने राजामा जनता सुखी हुँदैन, जनतालाई विकास हुँदैन। किन हामीले राजतन्त्र व्यवस्था हेरेको छौँ, किनभने हाम्रो देशको सबै धन, सबै अर्थ, हाम्रो सबै मूर्ति, चाहे वो मेटलको होस् या चाँदीको होस्, सुनको होस्, सबै चाहिँ विदेशमा गएर बिक्री भइसकेको छ। र हाम्रो देशको यो हाम्रो हिन्दू राष्ट्र थियो पहिला, हाम्रो देश नेपाल कसैको गुलाम पनि बनेको थिएन, तर त्यो बेला पनि जनतालाई चाहिँ कुनै प्रकारको सुख सुविधा दिएको थिएन।
राज्यले शासित गरिरहेको।
राजाले शासित गरेर अङ्कुश व्यवस्था लगाएको थियो र त्यो जहनिया शासन 240 वर्षसम्म उहाँहरूले गरेको छ। त्यो राजतन्त्र किन हाम्रो जो अध्यात्म त्यो धर्मगुरुहरूले आवाज उठायो भने सबभन्दा पहिला त ग्वालबालको राज थियो यो नेपाल। त्यो ग्वालबालको राज फर्काउन त, यादवको राज फर्काउन यो शाहवंशको राजालाई किन चाहियो त? हाम्रो 650 वर्ष हाम्रो पुर्खाले राज गरेको नि त। यो नेपालको नाम चाहिँ त्यो हाम्रो पुर्खाले नै राखेको छ नि त। यो शाहवंशको राजा किन चाहियो? त्यो त 10-10 हजार रुपियाँ दिन्थ्यो नि त्यो एउटा पञ्चायती कालमा गाउँ पञ्चायतहरूलाई 10,000मा के विकास हुन्थ्यो? अलिकति खाद्यान्न दिन्थ्यो, चावल गेहूँ के के दिन्थ्यो, त्यो माटो साटो यताउता गर्नको लागि धेरै दुःख थियो। यो प्रजातन्त्र आउँदा बित्तिकै, गणतन्त्र आउँदा बित्तिकै देश विदेशको पनि कुरा मतलब भयो। किनभने हाम्रो स्वर्गीय गिर्जाबाबुले त्यो विदेशसँग चाहिँ सम्झौता गरेर त्यो हाम्रो आफ्नो देशमा जनतालाई पाल्न सक्दैनौँ भने त्यो विदेश पनि गएर हाम्रो जनता कमाएर लाउँछ भने त्यही बलमा त आज नेपालमा यत्रो ठुलो ठुलो मकान पनि बनेको छ र यत्रो विकास पनि भएको छ।
तर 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 अध्यक्षज्यू, तपाईँ जस्तै धर्म कर्म गर्ने मान्छे होइन, तपाईँ जस्तै अध्यात्म कर्ममा लाग्ने केही व्यक्तिहरू चाहिँ काठमाडौँमा यति बेला उफ्री उफ्री राजतन्त्रको नारा लाउँदैछन्, उहाँहरूलाई तपाईँको के सन्देश रहला त?
हो, त्यो छैन, त्यो भाडा किरायको मान्छे हो, त्यो देशको असली जनता होइन।
असली जनता चाहिँ आफ्नो ठाउँमा बसेको हो, त्यो आफ्नो कालमा ठिक छ। हाम्रो जसपाको चाहिँ अध्यक्ष राष्ट्रिय अध्यक्ष श्री उपेन्द्र यादवजीले त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको चाहिँ माग गरेको छ, त्यो होस् न, त्यो लागू होस् न। राजा किन चाहियो? राजाले के गर्न सकिन्छ? राजा आफै चाहिँ बिमार हो, त्यसको छोरा त्यो पारस चाहिँ के भन्छ चेली त्यो केटीहरूलाई चाहिँ त्यो मतलब बुढा नजरले दुर्व्यवहार गर्छ र उसँग देश चल्दैन, उहाँले चलाउन सक्दैन।
दुर्व्यवहार गर्ने भनेपछि तपाईँ राजतन्त्रको पक्षमा हुनुहुन्न, तपाईँ धर्मको पक्षमा हुनुहुन्छ तर गणतन्त्रको पक्षमा।
हो, हुन्न, धर्मको पक्षमा छौँ, किनभने हामी विश्व अखिल गायत्री परिवारको सदस्य हौँ। हाम्रो मिसन यो विश्वको 80 देशमा चलिरहेछ र हाम्रो मिसन चाहिँ परिवर्तन खोजिरहेछ, परिवर्तन ल्याइरहेछ र समाजमा धेरैजसो काम पनि मतलब गरिरहेछ। गायत्री परिवारले अमूल्य परिवर्तन गरिरहेछ र युग निर्माण गर्ने चाहिँ हाम्रो गुरु चाहिँ पण्डित श्याम शर्माचार्य हुनुहुन्छ र उहाँले सङ्कल्प लिएको छ, मानवमा देवत्व गुण र धरतीमा स्वर्ग अवतरण गराएर म यो युगलाई बदलिन्छ, सबैलाई विचार चाहिँ बदलिन्छ अनि मात्रै हुन्छ। राजा ल्याएर केही हुँदैन, जनतालाई कल्याण हुँदैन, भलो हुँदैन, किनभने हाम्रो विचार जबसम्म परिवर्तन हुँदैन, विचार शुद्ध हुँदैन, तबसम्म केही हुनेवाला छैन। यो सबभन्दा कुरा के छ महत्त्वपूर्ण कुरा, जबसम्म हामीले सत्य प्रेम त्याग गर्दैन भने तबसम्म हामी शान्त पनि रहन सक्दैनौँ, शान्ति पनि भेट्दैन। त्यसैले शान्ति हुनको निमित्त सत्यको धारणा राख्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ, प्रेम गर्नुपर्छ देशसँग, राष्ट्रसँग, जनतासँग, होइन, र त्याग गर्नुपर्छ, बलिदान दिनुपर्छ। त्यो छैन, राजा कहाँबाट दिन सक्छ यो कुराहरू?
जस्तो अध्यक्षज्यू, यो छुवाछुत भन्ने चिज, यो छुवाछुत मानवबाट गरिने हो कि विचारसँग?
होइन, त्यो विचारसँग मानवसँग त होइन, मानव मानवमा त त्यो खुन ब्लड जसरी उहाँको शरीरमा छ मेरोमा पनि त्यही छ। त्यो हामीले त्यसमा केही कुरा छैन। तिनवटा कुरामा भन्न के चाहन्छु भने गुण कर्म स्वभावको आधारमा गुणवान हुनु पर्यो, गुण हुनु पर्यो, कर्म राम्रो हुनु पर्यो, होइन, र स्वभाव त्यसको राम्रो हुनु पर्यो।
हजुर
यदि गुण कर्म स्वभाव जसमा छ भने त्यसलाई कसैले सोध्न सक्दैन तपाईँ कसको छोरा हो, कुन जातिको हो, कुन वंशको हो। किनभने वाल्मीकिजीले सबभन्दा पहिला भगवान् श्रीरामको चरित्र मतलब उहाँले लेखेको हो, वर्णन गरेको हो र सीता मातालाई आश्रय दिएर उहाँको छोरा लवकुशलाई पालन पोषण गरेर शिक्षा दीक्षा दिएर उहाँलाई चाहिँ ज्ञान गुण दिएको हो। र वाल्मीकिजीले कसले सोधेको त कि तपाईँ कुन वंशको छोरा हो, कसको छोरा हो, कसले छुवाछुत गरेको त, होइन? भगवान् श्रीरामले माता सबरीको जुठा बैर खाएको हो, होइन? अनि लक्ष्मणजीले अनादर गरे, त्यसले फ्याँकिदियो भने त्यसलाई चाहिँ त्यो शक्तिवान लागेपछि त्यही बैर त सञ्जीवनी बुटी बनेको हो नि त। त्यसैलाई फेरि उहाँलाई पिउनु पर्यो अनि मात्रै त्यो ठिक भयो, होइन? त्यो मैले छुवाछुतलाई मान्दैन, त्यो चाहिँ मान्छेको आफ्नो कन्सेप्टमा हो, विचारमा हो, तर त्यो गुण कर्म स्वभाव चाहिँ बढाउनुपर्छ, त्यो मान्छेलाई सरसफाइ राख्नुपर्छ, होइन? अनि खै त त्यो छुवाछुत त छैन आजको परिवेशमा, आजको दौरमा यस्तो कुरा छैन। तर यो देशमा जुन बाँटेको हो त्यो नेताहरू अथवा जुन आज सङ्गठनहरू या धेरै आयोगहरू जुन खुलेको हो देशमा, त्यो आयोगहरूले यस्तो मतलब चाहिँ कन्सेप्ट राखेको छ कि मधेसमा यादव सामन्त हो, मधेसमा यादव बदमास हो, हाम्रो दलितमाथि यस्तो दुर्व्यवहार गर्छन्, यस्तो गर्छन्, त्यो उहाँहरूको कन्सेप्ट हो। तर त्यस्तो केही छैन र मेरो त्यो भावनामा, मेरो विचारमा केही छैन। त म एउटा गायत्री परिवारको नाताले पहिलादेखि र कम्युनिस्ट पार्टीको नाताले मैले 27.5 वर्ष राजनीति कम्युनिस्ट पार्टीमा गरेको छु। 19.5 वर्ष मैले एमालेमा बसेको र 8.5 वर्ष माओवादी पार्टीमा पनि बसेको। त फेरि मैले 73 सालदेखि यो जसपामा मैले प्रवेश गरेको छु र यो पार्टीको अहिले म पालिका अध्यक्ष मतलब छु।
मेयर साहब, हामी अब अन्त अन्तमा आइसकेका छौँ। मैले तपाईँलाई सानो प्रश्न सोध्छु, तपाईँले सानैमा जवाब दिनुहोला। देश र जनताको लागि काम गर्ने पार्टी कुन पार्टी हो तपाईँको नजरमा?
अब हेरौँ, अब यसको नामै चाहिँ बहुदल व्यवस्था हो, बहुदलमा बहुदल हुन्छ, होइन, ठिकै छ।
सानै जवाब दिनु ल तपाईँ।
अब सबैको चाहिँ मतलब के हुन्छ भने आफ्नो आफ्नो विचारधारा र जनतालाई सुखी र राष्ट्रलाई निर्माण गर्ने, होइन, सबैको सोच चाहिँ भएर पार्टी दर्ता गराउँछन्।
होइन? कसैले यस्तो सोच राख्दैन कि हो ठिकै छ।
छोटैमा दिनुहोस् मेयर साहब, तपाईँले पार्टीको नामै जोडेर सर्टमा दिनुहोस्।
अब सुन्नु न, म मतलब त्यसमा कुन पार्टी मनपर्छ कुन पार्टी भन्नु त्यो त मलाई गाह्रो कुरा हो। तर पहिला चाहिँ हाम्रो यो देशको जनता र नेतामा के हुनु पर्यो, त्याग र बलिदान हुनु पर्यो। जुन नेतामा त्याग र बलिदान छ त्यो नेतालाई हामी पसन्द गर्छौँ, होइन? योभन्दा पहिला हाम्रो मनमोहन अधिकारी हुनुहुन्थ्यो, जसले आफ्नो गाउँ आफै बनाऊ अभियान,
होइन, मैले तपाईँलाई छोटोमा जवाब दिनुहोस् भनेको, तपाईँले विश्लेषण गर्नु।
ठिकै छ, त्यो छोटै छ।
हजुर,
तर अहिले कुन पार्टीको नाम भनौँ मैले, होइन? अब पार्टी त सबै पार्टी आफ्नो आफ्नो हिसाबले हिँडिरहेछ, काम गरिरहेछ।
त्यही पनि तपाईँको नजरमा कुन पार्टी हो
तर हाम्रो अब मेरो नजरमा त अब अध्यक्षको हिसाबले होइन, नागरिकको हिसाबले हाम्रो देशमा विभेद छ सर।
एउटा नागरिकको हिसाबले? मैले अध्यक्षलाई यो प्रश्न सोधेको होइन, नागरिकको हिसाबले।
हाम्रो देशमा विभेद छ, दलित, महिला, के भन्छ मधेसी, मुस्लिम, थारूसँग जुन विभेद छ राज्यसँग, त अहिले हामीले मतलब सबैभन्दा प्रिय पार्टी त मेरो जसपा नै हो। र जसपा आजको
हजुर, ल म दोस्रो प्रश्न अब तपाईँलाई रोकेँ मैले। तपाईँलाई यति बेलाको वर्तमानको नेपालको राजनेतामध्ये कुन नेता मनपर्छ? सानोमा दिनुहोस्।
अब के भने हजुर, त्यो अप्ठ्यारो प्रश्न हो, होइन? अब कसैलाई अब भन्ने होइन, तर म मोटामोटी तपाईँलाई यो भन्न चाहन्छु, जुन नेतामा त्याग बलिदान छ त्यसलाई म स्नेह ममता प्यार गर्छु, चाहे पार्टी जो होस् र चाहे त्यो व्यक्ति जो होस्, त्योलाई म आदरणीय मान्छु, त्यसलाई म आफ्नो भावनात्मक म आफ्नो हृदयदेखि उहाँलाई सम्मान गर्छौँ। अब नाम त म के भन्न सक्छु, अब हेरौँ, देश जनताको सरकारको तिनवटा शक्ति हुन्छ सर, होइन? तिनवटा शक्तिमा सबभन्दा पहिला शक्ति हुन्छ जनता। जनतालाई आदर सत्कार व्यवहार गर्नुपर्छ र जनताको मुखबाट गाली निस्कनु पर्दैन आफ्नो राजाको प्रति, आफ्नो सरकारको प्रति। र दोस्रो शक्ति हुन्छ राज्यको सरकारको तपाईँको मतलब सेना, सेना सबल हुनुपर्यो। र तेस्रो शक्ति हुन्छ अन्न भण्डारण, देशमा अन्न हुनुपर्यो। यो तिनवटै व्यवस्था जुन दिन मिलिहाल्छ त्यो दिन हाम्रो देश पनि सबल भइहाल्छ।
मैले अर्को प्रश्न तपाईँलाई राखिहालेँ। नेपालको अहिलेसम्मको राजनीति इतिहासमा जनताको गृहमन्त्री भएरै काम गर्ने नेता चाहिँ को होला?
अब यो गृहमन्त्री बनेर यो राज्यले ठिकै छ, अब जनताको गृहमन्त्री बनेर अब त के भनौँ, अब हाम्रो देशमा जुन व्यवस्थाहरू अहिले जुन हाम्रो संविधान जुन जारी भएको छ त्यो संविधानै त्रुटिपूर्ण छ, होइन?
जनताको गृहमन्त्री बनेर।
यो ठिक छ, म त्यसैमा आइहाल्छ नि त सर, छोटोमा म भनिहाल्छु।
होइन, मैले नेताको नाम तपाईँलाई सोधेको हो। अनि छोटो मैले तपाईँलाई सुरुमै भनेको,
संविधान अधुरो छ, किनभने संविधान जारी गरे बेलामा हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले चाहिँ भनेको थियो, आधा ग्लास पानी खाली छ, आधा ग्लास भरेको छ भने त्यही कुरा पछि आएर पुष्टि भयो, संविधान चाहिँ अधुरो छ। संविधानै जब अधुरो छ भने अब जब रोड राम्रो बन्दैन भने गाडी कसरी दौडिन्छ? अब नेताहरूको विचारमा अब हामीले तपाईँको यो जनतालाई चलाउने गर्ने के को छ त? मेरो नजरमा त अहिले त्यस्तो चाहिँ लागिरहेको छैन सर, किनभने अब अहिले
अहिलेसम्म कुनै गृहमन्त्री त्यस्तो भएन, कुनै नेता भएन गृहमन्त्री सम्हाल्ने।
त्यस्तो भएन, किनभने अब रवि लामिछानेले गर्न खोजे यो भ्रष्टाचार
तपाईँले नाम भनिदिनुहोस् न, रवि लामिछाने नै हो।
होइन, अब भ्रष्टाचार मुक्त गर्ने कुरामा उहाँले खोज्यो भने उहाँले यातना दिइरहेछ। म भन्छु भने मलाई पनि अहिलेदेखि नै मतलब यातना सुरु गर्छ र गरेको पनि छ। त्यो कुराहरू प्रश्न मिलेको होइन, होइन होइन सर, त्योलाई राख्नुहोस्, त्यो देशको व्यवस्था
होइन, मैले तपाईँलाई अध्यक्षको हैसियतले सोधेको होइन, तपाईँ एउटा नागरिकको हिसाबले भन्नुहोस् न। जस्तो यति बेला देशको शीर्ष पदमा नेतृत्व गरिरहेको एउटा राजनेताले के भन्नु भन्दाखेरि मलाई झोले मनपर्छ गणतन्त्रको। तपाईँ गणतन्त्रको झोले बन्न मन पराउनुहुन्छ या नागरिक?
होइन, झोले होइन, यो धेरै चाहिँ शहादत प्राप्त गरेर शहीदहरू हाम्रो वीर पुर्खाहरूले आफ्नो रगत बगाएर ल्याएको व्यवस्था हो गणतन्त्र र समावेश समानुपातिक होइन, समावेशिता। यसमा धेरै हाम्रो वीरहरूले शहीद प्राप्त गरेको छ होइन। त्यो झोले होइन, झोले भन्नेलाई चाहिँ आफै त्यो झोले हो होइन, कसैले
त्यही मैले तपाईँलाई सोधेको, तपाईँ गणतन्त्रको झोले बन्न मन पराउनुहुन्छ या नागरिक?
होइन। नागरिक, यो देशको नागरिक छु, यो देशमा जन्मेको छु र यो देशलाई बलिदान हुन पनि तयार छौँ, यो देशलाई चाहिँ आफ्नो जान कुर्बान गर्न पनि तयार छौँ। किनभने जुन देशमा, जुन ठाउँमा, जुन गाउँमा जन्म हुन्छ त्यही स्वर्ग हुन्छ र हाम्रो लागि नेपाल नै स्वर्ग हो, हाम्रो लागि औरही पालिका औरही मेरो गाउँ स्वर्ग हो र त्यसको लागि जे गर्नुपर्छ म तयार छु। तर म कसैको नाम भनेर त झोले भन्नेलाई म खबरदारी गरिरहेको छु कि झोले नभन्नुहोस्, यो धेरै शहादत प्राप्त गरेर धेरै मान्छे चाहिँ शहीद भएर ल्याएको व्यवस्था हो। र आज गणतन्त्रको यो हावामा हामीले सास फेरिरहेको छौँ। वाक् स्वतन्त्रता, बोल्ने अधिकार, लड्ने अधिकार, यो दलितको अधिकार, महिलाको अधिकार, थारूको अधिकार, मधेसीको अधिकार, जनजातिको अधिकार जुन प्राप्त भएको छ आज त्यही गणतन्त्र समावेशी समानुपातिक र हाम्रो मतलब यो जुन प्रदेशको संरचना भएको छ त्यसै कारणले यत्रो विकास ठुलो भएको छ र हामीलाई चाहिँ यो अधिकार भेटेको छ। नत्र काठमाडौँमा हामीलाई मधेसी मर्चिया माछी माछी भनिरहेको थियो, त्यही गणतन्त्रले मलाई आज चाहिँ शक्ति दिएको छ। आज गणतन्त्रको बलमा आज काठमाडौँमा पनि हाम्रो झन्डा टल्किरहेको छ र हिमाल पहाड तराईमा टल्किरहेछ, हिमालको टुप्पीमा चाहिँ टल्किरहेछ मधेसको झन्डा या पहाडको या तराईको होइन। त्यो गणतन्त्रको शक्तिको बदौलत छ सर। त्यो गणतन्त्र त्यो झोले भन्ने त्यो आफै चाहिँ झोले हो र यो देशको लागि कहिले पनि केही गर्न सक्दैन।
अध्यक्षज्यू, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै नमस्कार। र त्यो हाम्रो महिला र युवा सबभन्दा अब लास्टमा म युवालाई केही जोड्न चाहन्छु भने अब युवा आजको व्यवस्थामा चाहिँ बिग्रेको छ, कसैको ध्यान छैन, कुनै पनि नेता प्रयास पनि गरिरहेको छैन कि हाम्रो देशको युवा कसरी सुध्रिन्छ।
हस्,
र युवा जुन क्षेत्रमा लागेको छ, जुन क्रान्तिमा लागेको छ, आजसम्म विश्वको इतिहास छ त्यो चाहिँ क्रान्ति सफल भएको छ, सफल भएको छ। र आज युवाहरूलाई राम्रो दिशामा, राम्रो चाहिँ व्यवस्थामा डोर्याएर उहाँहरूलाई ठाउँ ठाउँमा शिविर लगाएर प्रशिक्षण दिएर उहाँहरूलाई यदि बचाउन चाहन्छ भने त्यो युवाहरू बाँच्न सकिन्छ। किनभने अहिले त्यो त्यसमा जोस हुन्छ, जागरण त्यो क्रान्ति गर्ने चाहिँ उहाँहरूमा धेरै चाहिँ मतलब जोस हुन्छ, खुन गरम हुन्छ होइन। त्यसै भएर उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा 5 दिने 10 दिने शिविर लगाएर युवाहरूलाई चाहिँ राम्ररी कुराहरू सिकाइमा लगाउँछ त त्यो कुरा राम्रो हुन्छ। म देशसँग आह्वान गर्छु यो महिलालाई र युवाहरूलाई चाहिँ सुधार्ने चाहिँ कार्यक्रम चाहिँ ल्याओस् होइन। किनभने अब जबसम्म महिला मतलब अगाडि बढ्दैन तबसम्म हाम्रो देश अगाडि बढ्दैन, शिक्षा जबसम्म अगाडि बढ्दैन हाम्रो देश अगाडि बढ्दैन। किनभने हामी सबै पुरुष त्यो महिलाकै कोखबाट आएको छौँ, उहाँले नै हामीलाई लालन पालन गरेको छ, आफ्नो छातीको दुध पिलाएको छ।
कोखबाट आएको।
माता ज्ञान तो बच्चा कैसे बनेंगे महान, त मातालाई ज्ञानवान बनाउनु पर्छ सबभन्दा, त्यो म आह्वान गर्छु। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै प्रश्न, जटिल प्रश्न पनि आयो होइन, पालिकाको पनि कुरा, देशको कुरा, गणतन्त्रको कुरा, राजतन्त्रको कुरा, यो सबै कुरा चाहिँ आयो र म धेरै चाहिँ खुसी भयो, आफूलाई गौरवान्वित ठान्छौँ। किनभने आज तपाईँले आफ्नो त्यो स्टुडियोमा चाहिँ बोलाएर तराई मधेस खबरमा अब हजुरहरूले म जस्तो मान्छेसँग चाहिँ लियो अन्तर्वार्ता, म आफूलाई धेरै गौरवशाली ठान्दछौँ। र अगाडिको दिनमा हजुरले यस्तै बोलाएर हाम्रो पालिकाको खबर र देशको मधेसको खबर लिनुहुन्छ। धेरै धेरै धन्यवाद, नमस्कार। र सम्पूर्ण श्रोतालाई म अन्तिममा धन्यवाद, नमस्कार। र मेरो औरही पालिकाको जति हाम्रो युवा साथीहरू, हाम्रो जनता देश विदेशमा सरिएर गएको छ र गाउँघरमा छ, यो सुन्नेलाई बुझ्नेलाई सबैलाई नमस्कार, अभिनन्दन, वन्दन गर्दछु। धन्यवाद।